आफ्नो च्यानलमा भ्युज बढाउनु छ भने प्रमोट गरेर पनि आफूले भ्युज बढाउन सकिन्छ। सधैँ हामी युट्युबको भरमा बस्यौँ भने कहिले पनि हाम्रो भिडियोहरू पनि प्रमोट हुँदैन। त्यसैले हामीले चाहिँ आफैले आफ्नो भिडियोहरू पनि प्रमोट गर्न सक्छौँ। आज म तपाईँहरूलाई दुईवटा तरिका बताउने छु, जुन तरिकाले तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो भिडियोलाई आफै तपाईँले प्रमोट गर्न सक्नुहुन्छ। र आफ्नो भिडियोलाई तपाईँले प्रमोट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईँले यस च्यानल पाउन सक्नुहुन्छ र तपाईँले सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। दुई तरिकाले तपाईँले चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। एउटा सुरुमा तपाईँलाई एउटा पे गरेर गर्नुपर्ने हुन्छ भने अर्को तपाईँलाई चाहिँ फ्रीमा गर्न सिकाउने छु। यी दुई तरिकाले तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो भिडियोहरू प्रमोट गर्न सक्नुहुन्छ। र सुरुमा सबभन्दा तपाईँहरूलाई चाहिँ म पे गरेर कसरी गर्न सकिन्छ त्यो तपाईँलाई देखाउने छु। सबभन्दा सुरुमा तपाईँले चाहिँ गुगल क्रोम खोल्न सक्नुहुन्छ। गुगल क्रोम खोलेर तपाईँले चाहिँ youtube.com लेख्न सक्नुहुन्छ। youtube.com लेख्न सक्नुहुन्छ। त्यसपछि सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँलाई यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ लोगोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ थोरै जुम गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ युट्युब स्टुडियो लेखिरहेछ, तपाईँले यसैलाई प्रेस गर्न सक्नुहुन्छ। यसरी प्रेस गर्नुहोस्। त्यसपछि यहाँ ओपन न्यू ट्याबमा तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। ओपन इन न्यू ट्याबमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ न्यू ट्याबमा तपाईँले जान सक्नुहुन्छ। गएर तपाईँले चाहिँ न्यू ट्याबमा खोल्न सक्नुहुन्छ। यसरी खोल्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ भिडियोहरू तपाईँको यहाँ च्यानलको ड्यासबोर्ड खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ भिडियोमा यो चिन्हमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। त्यसपछि तपाईँलाई थुप्रै यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ लास्टमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ प्रमोट भनिरहेको छ तपाईँले यहाँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ प्रमोसन भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ साइडमा। यसैले हामीले ओके गर्न सक्छौँ। र तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ कुन भिडियोलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कुन भिडियोमा तपाईँले चाहिँ भ्युज बढाउन चाहनुहुन्छ त्यसैले तपाईँले चाहिँ प्रमोसन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी खुल्नेछ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यसरी तपाईँको सबभन्दा सुरुमा तपाईँले जुन भिडियो छ तपाईँले लेटेस्ट भिडियो त्यसैले तपाईँ यहाँ यसरी सो हुन्छ। तपाईँले अपलोड गर्नुभएको भिडियो यसरी सो हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ गेट स्टार्ट लेखिरहेको छ, तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले यहाँ थुप्रै यहाँ अप्सन आउँछ। हेर्न सक्नुहुन्छ यसरी यहाँ अप्सन छ। तपाईँले यहाँ एक एक गरेर तपाईँले चाहिँ सबै कुराहरू तपाईँले चाहिँ प्रोसेस गर्दै जानुपर्ने हुन्छ, अनि मात्र तपाईँको चाहिँ प्रमोसन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यसरी खुलेपछि तपाईँले चाहिँ यहाँ तपाईँले चाहिँ आफ्नो तपाईँले एकाउन्टहरू यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ दुईवटा अप्सन छ। तपाईँले कुन खाले तपाईँले कुन चाहिँ एकाउन्टको तपाईँले चाहिँ प्रमोसन गर्न चाहनुहुन्छ त्यसैले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। या तपाईँलाई सुरुको पनि ठिक छ तपाईँको। त्यसपछि तपाईँले चाहिँ यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँ नेक्स्ट गरेर ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ सिस्टममा आउँछ तिनवटा तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ तिनवटामा तपाईँले चाहिँ कुन तरिकाको तपाईँले चाहिँ भ्युज बनाउन चाहनुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको तिनवटा अप्सन छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ हामीले चाहिँ सबभन्दा यहाँ हेर्न सक्नुहुन्छ अडिसन ग्रोथ लेखिरहेछ, भिडियो भ्युज लेखिरहेछ, वेबसाइट भिजिट भनिरहेछ। तपाईँले चाहिँ कुन चाहिँ प्रमोसन गर्न चाहनुहुन्छ त, किनकि हामीले चाहिँ भ्युजको लागि गरिरहेछौँ। त्यो चाहिँ हामी यहाँ भिडियो भ्युजमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ थोरै यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कुन चाहिँ भिडियोमा तपाईँले चाहिँ प्रमोसन गर्न सक्नुहुन्छ त। यहाँ तपाईँले एडको चिन्ह छ, तपाईँले एडमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी तपाईँको भिडियोहरू तपाईँले कुनमा तपाईँले चाहिँ कुन भिडियोमा तपाईँले चाहिँ भ्युज ल्याउन चाहनुहुन्छ, कुन भिडियोलाई तपाईँले चाहिँ प्रमोसन गर्न चाहनुहुन्छ, कुनै पनि एउटा तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले चाहेको भिडियोलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सपोज मैले यो सुरुको भिडियोलाई मैले ओके गर्दैछु, ओके गरेछु, ओके गरेर यहाँ हेर्छु। ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले जुन भिडियोलाई सिलेक्ट गर्नुभएको छ तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके हुन्छ। यसरी तपाईँले चाहिँ सक्नुहुन्छ। या तपाईँले चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। यसैमा ओके गरेर तपाईँले चाहिँ यहाँ चेन्जको ठाउँ छ। या तपाईँले अर्को तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ चेन्जको ठाउँमा छ। यहाँ ओके गर्ने बित्तिकै तपाईँले यहाँ चेन्ज भिडियो छ। यसरी चेन्ज भिडियो गर्ने बित्तिकै तपाईँले चाहिँ फेरि अर्को तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। या तपाईँले कुनै पनि यसरी चेन्ज यसरी तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले भिडियो सिलेक्ट गरेपछि तपाईँले चाहिँ यहाँ नेक्स्ट गर्ने ठाउँ छ, नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले चाहिँ कुन कन्ट्रीमा तपाईँले चाहिँ आफ्नो भिडियोहरूले चाहिँ प्रमोट गर्न चाहनुहुन्छ त यहाँ हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै यहाँ तपाईँ यहाँ देखाइरहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले चाहेको कन्ट्री अटोमेटिक यहाँ आइरहेछ र तपाईँले कुन कुन कन्ट्रीमा तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ प्रमोट गर्न चाहनुहुन्छ। जस्तै यो अब नेदरल्यान्डमा पर्दैन, जस्तै अब इन्डियामा पनि धेरै मान्छे नेपालीहरू छ, त्यसरी नेपाली पनि गर्न सक्नुहुन्छ। यहाँ मलेसिया, साउदी अरेबिया जता पनि चाहिँ नेपालीहरू छ त्यहाँ पनि तपाईँले चाहेअनुसार जस्तै अब यहाँ चारवटा छ, तपाईँले अझै पनि घटाउन सक्नुहुन्छ। जस्तै साउदी अरेबिया नगर्दा पनि हुन्छ, या तपाईँले इच्छा अनुसार तपाईँले कुन कुन देशमा गर्न सक्नुहुन्छ त्यही अनुसार तपाईँले चाहिँ यहाँ तपाईँको राख्न सक्नुहुन्छ। यति गरेपछि तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ एडभान्समा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ थुप्रै तपाईँ सिस्टम छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो फिमेल मेल तपाईँले कसलाई तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अब यो अननोन ओके गरेर यसरी हटाउन सक्नुहुन्छ। तपाईँको यो एज तपाईँको कसलाई त जेन्डरमा कुन कुन गर्न सक्नुहुन्छ, फिमेल मेलमा तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको एजहरू छ, तपाईँले एजहरू पनि तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तै अब यो धेरै एज भएको छ, यो 65, यसरी तपाईँले घटाउन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अब 18देखि 24, 25देखि 34, 35देखि 44 यसरी तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। या त्यसपछि तपाईँले चाहिँ ल्याङ्ग्वेज तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँले नेपाली राख्न सक्नुहुन्छ। र यति गरेपछि तपाईँले चाहिँ फेरि हामी चाहिँ नेक्स्ट गर्ने अप्सन छ, यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। तल हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट गरिदिनुहोस्, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको डलरहरू तपाईँले चाहिँ यहाँ के हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ डलर छ, तपाईँको युएसडी डलर लेखिरहेछ। तपाईँले चाहिँ कतिको तपाईँले चाहिँ प्रमोट गर्न चाहनुहुन्छ तपाईँको भिडियोको, यहाँ तपाईँको करेन्सी यहाँ हेर्न सक्नुहुन्छ, डलरमा तपाईँले जस्तै यहाँ काट्न सक्नुहुन्छ 200को, यहाँ 200 डलरको तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ डेट पनि देखाउँछ तपाईँको मार्च 19सम्म तपाईँको चाहिँ यो तपाईँको प्रमोट हुन्छ तपाईँको भिडियोले यो 200 डलरले गर्दाखेरि। तपाईँले यहाँ घटाउनु पनि सक्नुहुन्छ, जस्तै 100को राख्नुहुन्छ भने तपाईँले यहाँ 100 राख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो हिसाबले तपाईँले जस्तै 100 छ 100 राख्न सक्नुहुन्छ, 500को 500 राख्न सक्नुहुन्छ, यसरी 100 पनि राख्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी तपाईँको हेर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँ 100 डलरले कति हुन्छ त त्यो तपाईँको यहाँ सबै देखाउँछ। हेर्नुहोस् यसरी तपाईँको 20 के आउँछ, त्यसपछि यहाँ 78 के आउँछ, यसरी तपाईँको इस्टिमेट आउँछ। तपाईँको यसरी सबै यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले जतिको तपाईँले चाहिँ पे गर्नुहुन्छ त्यति नै तपाईँको चाहिँ यसमा भ्युजहरू बढ्ने र तपाईँको यसरी आउनेछ। त्यसपछि यहाँ एडभान्समा जानु एबोटमा जान सक्नुहुन्छ। एबोटमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। एबोटमा गएर तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको चाहिँ भिडियोहरू चाहिँ यतिको तपाईँको चाहिँ चेक हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यो प्रमोट भिडियो छ, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 1Kमा तपाईँको म्याक्सिमम् यति तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तपाईँले आफैले तपाईँले जति डलर तिर्नुहुन्छ त्यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यति गरेर तपाईँले चाहिँ आफ्नो चेक गर्न सक्नुहुन्छ। चेक गरेर तपाईँले चाहिँ यहाँ यति गर्नु, त्यसपछि तपाईँले चाहिँ यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै तपाईँको चाहिँ यो यसरी नेक्स्ट गर्नु, त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी थोरै लोड लिन सक्छ, यसरी लोड लिन सक्छ थोरै। त्यसपछि यसरी खुल्ने चाहिँ हेर्न सक्नुहुन्छ। यसरी खुलेपछि तपाईँले चाहिँ यहाँ आफ्नो लिङ्कहरू तपाईँ यस्तै कसरी पे गर्न सक्नुहुन्छ त यो यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एड पेमेन्ट मेथड भनेर चाहिँ तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ एड प्लसको चिन्हमा ओके गर्ने बित्तिकै तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर यसरी तपाईँलाई सिलेक्ट गर्ने ठाउँ छ, तपाईँले चाहिँ एड गर्ने बित्तिकै तपाईँको यो यसरी एड गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यो कार्ड नम्बर, तपाईँको यो मन्थ, यसरी सेक्युरिटी कोडहरू यसरी तपाईँको यो यहाँ तपाईँको नाम आउँछ। तपाईँ टिक लाउनु बित्तिकै तपाईँको यो सेभ कार्ड हुन्छ। तपाईँको यसरी तपाईँको कार्डहरू राख्ने बित्तिकै तपाईँको सबै कुरा यसरी भरेपछि तपाईँको यसरी सेभ कार्डमा तपाईँले क्लिक गर्ने बित्तिकै यो सेभ हुनेछ। यसरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ र तपाईँले आफ्नो यसरी तपाईँले राखेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। या तपाईँको कुन तपाईँको यो तपाईँको च्यानलको पनि नाम यहाँ हेर्न सक्नुहुन्छ। यो चेन्ज पनि गर्न सक्नुहुन्छ, यो चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईँको कुन कार्ड हो तपाईँले यसरी यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो लेखिरहेको छ। तपाईँ कुनै पनि कार्डबाट तपाईँको च्यानलबाट तपाईँले चाहिँ यहाँबाट लिन सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। यति गरेर तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ यो प्रमोट भनेर छ। तपाईँले यहाँ प्रमोट गर्ने बित्तिकै तपाईँको भिडियोहरू चाहिँ प्रमोट हुन्छ। यो भनेको तपाईँको डाइरेक्ट युट्युबलाई नै गरेको प्रमोट हो, कुनै थर्ड पार्टीलाई होइन। किनकि थर्ड पार्टीमा गर्दाखेरि हाम्रो चाहिँ स्क्याम हुनसक्छ। त्यसैले तपाईँलाई चाहिँ हामी यो युट्युबलाई डाइरेक्ट तपाईँले यो चाहिँ गुगल एडसेन्सलाई हामी गरिरहेको हुन्छौँ। त्यसैले युट्युबको सिस्टमबाट हामीले चाहिँ यो प्रमोट गरिरहेको हुन्छौँ, कुनै थर्ड पार्टीलाई होइन। किनकि थर्ड पार्टी गर्दाखेरि कुनै बेला पनि हामीले स्क्याम गर्न सक्छ, पैसा माग्छ र हामीले पैसा तिरेपछि हाम्रो भिडियोहरू पनि प्रमोट हुँदैन। त्यसैले हामीले चाहिँ यो डाइरेक्ट हामीले चाहिँ प्रमोट गरिरहेका छौँ युट्युबलाई नै। यसरी तपाईँले गर्न सक्नुहुन्छ। र तर एउटा कुरा चाहिँ तपाईँको यसरी प्रमोट गर्दाखेरि तपाईँले चाहिँ सबभन्दा सुरुमा तपाईँको चाहिँ थम्बनेलहरू चाहिँ राम्रो हुनुपर्छ, किनकि तपाईँको थम्बनेल राम्रो छैन भने तपाईँको भिडियो नै क्लिक हुँदैन। र तपाईँको जुन होम पेज हुन्छ तपाईँको युट्युबको, जस्तै यहाँ सर्च गर्न सक्नुहुन्छ यसरी तपाईँको जुन भिडियोको यो हेर्न सक्नुहुन्छ। यसरी तपाईँको युट्युब खोल्ने बित्तिकै तपाईँको सबभन्दा यो हेर्नु यसरी सबभन्दा तपाईँको यसरी यो होम पेज हो, यो तपाईँको यो यसरी होम पेजमा सबैको सो आउँछ। यसरी तपाईँको भिडियोहरू चाहिँ यसरी सबभन्दा टपमा यसरी प्रमोट गरिदिन्छ युट्युबले नै। यसरी नै तपाईँको टपमा चाहिँ तपाईँको होम पेजमा तपाईँको भिडियोहरू सो गर्छ र तपाईँको राम्रो तरिकाले तपाईँले कति दिनको लागि त जस्तै यहाँ यसमा डेट पनि हुन्छ तपाईँको 2 दिन 3 दिनको लागि, कति दिनको लागि तपाईँले चाहिँ राख्नुभएको छ त्यही अनुसार तपाईँको भिडियोलाई युट्युबले नै प्रमोट गरिदिएको हुन्छ। यसरी सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ आफै प्रमोट गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले युट्युबलाई प्रमोट गर्न सक्नुहुन्छ। यसरी कुनै थर्ड पार्टीले गर्नु हुँदैन। यसरी गर्दाखेरि आफैले गर्नुहोस्, सबभन्दा राम्रो हुनेछ। र तपाईँले थम्बनेलमा चाहिँ एकदम राम्रो बनाउनुहोस्, अनि मात्रै तपाईँको भिडियो पनि राम्रो हुनुपर्ने हुन्छ। र तपाईँको भिडियो पनि राम्रो बनाउन कोसिस गर्नुहोस्, अनि मात्रै तपाईँको भिडियोहरू धेरै नै तपाईँको भाइरल हुनसक्छ। र यस्तो भाइरल हुँदाखेरि तपाईँको भिडियोहरूमा भ्युज धेरै आउन सक्छ, सब्सक्राइब पनि धेरै गेन हुन सक्छ। यसरी तपाईँले चाहिँ पे गरेर तपाईँले चाहिँ आफ्नो भिडियोलाई प्रमोट गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को तपाईँले चाहिँ फ्रीमा तपाईँलाई चाहिँ यो कसरी प्रमोट गर्ने भनेर तपाईँले यो देखाउनेछु। त्यसको लागि तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ युट्युबमा जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ टर्न अन गर्न सक्नुहुन्छ। गरेर तपाईँले चाहिँ जस्तै सपोज मेरो च्यानल तपाईँलाई चाहिँ देखाउँदैछु। सपोज मेरो च्यानल यहाँ सर्च गर्दैछु, यसरी हेर्न सक्नुहुन्छ। यसरी टेक यसरी सर्च गर्दैछु। सर्च गरेर जसरी मेरो च्यानल यसरी आउँछ। र तपाईँले सबभन्दा सुरुमा हेर्नुहुन्छ यो यहाँनिर यो अटोमेटिक यो चाहिँ मेरो हेर्नुहोस् के गरेको छु, तर यो अटोमेटिक तपाईँको यो भिडियोहरू यसरी प्ले भइरहेछ र यसरी तपाईँको भ्युज आउन सक्छ। किनकि तपाईँको यसरी डाइरेक्ट यसरी आउने बित्तिकै प्ले भइहाल्छ, कसैले पनि नगरिकन यो अटोमेटिक तपाईँको चाहिँ तपाईँको च्यानलमा भिजिट गर्ने बित्तिकै तपाईँको भिडियोलाई यो चाहिँ अब अटोमेटिक यो प्ले हुन्छ। केही नगर्दाखेरि पनि तपाईँको यो प्ले भइरहेको हुन्छ। ल हेर्नुहोस्, यसरी तपाईँको प्ले हुने बित्तिकै तपाईँको भ्युजहरू यसरी बढ्छ। यो चाहिँ तपाईँको सजिलो तरिका तपाईँको च्यानलमा बनाउनु पर्ने हुन्छ र तपाईँ यो कसरी गर्ने त्यो पनि देखाउँछु तपाईँलाई। यसको लागि तपाईँले सबभन्दा सुरुमा तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ गुगल च्यानलमा जान सक्नुहुन्छ। गुगल च्यानल तपाईँले चाहिँ वाइटी टू खोल्न सक्नुहुन्छ। वाइटी टूमा तपाईँले चाहिँ यहाँ यसरी वाइटी टू खोल्न सक्नुहुन्छ। वाइटी टू खोलेर यसरी तपाईँले चाहिँ ओके गर्नुहोस्। खोल्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यसरी खोलेपछि यो च्यानलको ड्यासबोर्ड हो। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी तपाईँले सुरै यहाँ कस्टमाइज लेखिरहेको छ, हेर्नुहोस्। यो कस्टमाइजमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ कस्टमाइज ओके गर्नुहोस्। ओके गर्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको यो यसरी तपाईँको खुल्नेछ। त्यसपछि तपाईँ यहाँ न्यू ट्याब लेखिरहेको छ, यहाँ न्यू ट्याबमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। न्यू ट्याबमा ओके गर्ने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ मेरो यो भिडियो यहाँ अघिको जुन सो गरेको थिएँ त्यही भिडियो यहाँ मैले यसरी सेभ गरिरहेको छु। र तपाईँले पनि यसरी सेभ गर्न सक्नुहुन्छ र तपाईँको भिडियोहरूलाई प्रमोट गर्न सक्नुहुन्छ। यहाँ हेर्नु, यसको लागि तपाईँले चाहिँ यहाँ एड सेक्सनमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँको भिडियोहरू जस्तै यो अपलोड भिडियोमा दिनुहुन्छ, लाइभ सो गर्नुहुन्छ, जुनै पनि तपाईँको सिस्टम छ तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ। र तपाईँले यो भिडियोलाई तपाईँले ओके गर्ने बित्तिकै तपाईँ यहाँ ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको 3 डट छ, तपाईँले यसैलाई ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ चेन्ज भिडियो गर्नुहोस्। चेन्ज भिडियो गरेर तपाईँले चाहिँ या तपाईँले रिमुभ पनि गर्न सक्नुहुन्छ, रिमुभ भिडियो पनि गर्न सक्नुहुन्छ। या तपाईँले चेन्ज भिडियो गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँ हेर्नुहोस् यसरी तपाईँको भिडियोहरू चाहिँ सो हुन्छ। थुप्रै भिडियो तपाईँको जुन जुन तपाईँले भिडियो अपलोड गर्नुभएको छ, कसलाई चाहिँ तपाईँले प्रमोट गर्न चाहनुहुन्छ त्यसरी तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। या तपाईँलाई चाहेको भिडियो तपाईँले भेट्नु भएन भने तपाईँले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ सर्च गरेर तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट कुनै पनि एउटा सिलेक्ट गर्नुहोस्। जस्तै सपोज यसैलाई हामीले सिलेक्ट गर्ने यसरी हेर्नुहोस्, यसरी तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी नयाँ भिडियो यसरी सिलेक्ट भइरहेछ र सिलेक्ट गर्ने बित्तिकै तपाईँले चाहिँ यसरी तपाईँले सिलेक्ट गरेपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ पब्लिक लेखिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साइडमा तपाईँले यहाँ पब्लिकमा तपाईँले चाहिँ कालो छ, यहाँ यो पब्लिकमा तपाईँले गएर तपाईँले चाहिँ पब्लिक गर्ने बित्तिकै तपाईँको भिडियो सेभ हुन्छ। तपाईँको होम पेजमा गएर तपाईँले यो बस्छ। तपाईँको सेम यसरी तपाईँको यहाँ हेरेर तपाईँ चाहिँ यहाँ हेरेर तपाईँ यसरी नै तपाईँको चाहिँ यसरी नै तपाईँ होममा गएर चाहिँ यसरी बस्छ यो भिडियो चाहिँ। यो भिडियो यसरी तपाईँको यो भिडियो चाहिँ तपाईँको यसरी बस्नेछ। यसरी नै तपाईँको च्यानलमा चाहिँ होम पेजमा बस्छ र भिजिट गर्ने बित्तिकै तपाईँको भिडियोलाई वाच गर्न सक्छ, तपाईँको भिडियोमा भ्युज आउन सक्छ। यसरी नै तपाईँले दुई तरिकाले चाहिँ भिडियोहरूलाई चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। अरू पनि धेरै आइडिया छ तपाईँको यो प्रमोट गर्ने। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नु छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।